धन्यवाद गर्छु। येशू मसीहको नाउँमा सबैजनाले यस्तो महान अनुकारी पिताजीको लागि जोरदार तालीले सम्मान गर्नुहोला। धन्यवाद पिता, येशू मसीहको नाउँमा। त्यसै गरी विभिन्न स्थानबाट उपस्थित रहनुभएका सबै सबैमा एकै मुष्टमा शिर झुकाएर नमस्कार गर्न चाहन्छु। धन्यवाद गर्छु जगतका मालिक सर्वज्ञ परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा हामी ईश्वरको आत्मा भएर उत्साहित भइरहेका छौँ। ईश्वर पिताले उत्साहित बनाइरहनु भएको छ, बढाइरहनु भएको छ। उत्साहित अझै परमेश्वरले वचन खान्छौँ, वचनबाट उत्साहित हुन्छौँ त विश्वास आउँछ, विश्वास आउँछ, काम प्रकट पनि तुरुन्तै ईश्वर पिताले प्रकट गरिसक्नुभयो। धन्यवाद पिता, येशू मसीहको नाउँमा। परमेश्वरको योजना सबै गवाईहरू सुन्न त पाइन, तर पनि परमात्माको इच्छा योजना सबको द्वारा एकदम उत्साहित गवाई भयो। पक्कै पनि परमेश्वरले आफ्नो महान कामहरू, आफ्नो महान महिमाहरू, महान कृपा दृष्टि ईश्वरले लगाउनु भएको छ। त्यसै अनुरूप काम पनि पिताले गरिरहनु भएको छ। हरदम हर पल परमेश्वरले उठाउने, बढाउने, उत्साहित बनाउने कामहरू गरिरहनु भएको छ। धन्यवाद पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वर जान्नुहुन्छ, हाम्रो हृदयलाई तलास गर्नुहुन्छ, हाम्रो हृदयका अन्तर्हृदयका कुराहरूलाई पिताजी जान्नुहुन्छ। अनि यो जीवनको लागि, यो हर समयको लागि चाहिने हरेक कुरा परमेश्वर बनिदिनुहुन्छ। कसलाई के खाँचो छ, कति बेला जरुरत पर्छ, कति बेला खाँचो छ, यी सबै कुरा ईश्वरले जान्नुहुन्छ। जसरी हामी जन्मिन पनि हाम्रो आफ्नो इच्छाले जन्मिएनौँ, यो धरती यो संसारलाई छोड्न पनि हामी आफ्नो इच्छाले छोड्दैनौँ, त बाँकी भएको जीवन पनि हाम्रो इच्छाले हुँदैन, सबै कसको इच्छाले हुन्छ? ईश्वरको इच्छाले हुन्छ। जन्म पनि ईश्वरको इच्छाबाट भयो, त आमाको कोखबाट संसारमा आयौँ, शरीरमा जन्म लियौँ, परमेश्वरको आत्माबाट जन्म लियौँ, स्वर्गमा आयौँ, स्वर्गको जीवन पायौँ, स्वर्गको आशीर्वाद पायौँ, जन्म्यौँ ईश्वरकै इच्छाले, जान्छौँ ईश्वरकै इच्छाले। अब बाँकी रहेको समय पनि जिउँछौँ कसको इच्छाले? ईश्वरकै इच्छाले, परमेश्वरको इच्छाले। हिजोको दिनमा हामी आफ्नो जीवनको लागि हामी आफै सोच्नेवाला थियौँ, अनि राम्रो गऱ्यौँ भन्थ्यौँ, तर भत्किँदै जान्थ्यौँ, गिर्दै जान्थ्यौँ, लड्दै जान्थ्यौँ। परमेश्वर भन्नुहुन्छ, के कोही मानिस लड्छ फेरि उठ्दैन र? के कोही मानिस गिर्छ फेरि त्यसलाई मैले उठाउँदिनँ र? फेरि मैले उच्चमा राख्दिनँ र? फेरि मैले उन्नति आशीर्वादमा राख्दिनँ र? तिमी मसँग माग न, तिमी मसँग विश्वास गर न, मसँग आनन्द गर न। सक्दैनौ भने सहायता लिय, भर मकदुर प्रयत्न गरेर स्वर्गकै एफर्ट लगाएर तिमीलाई मैले स्वर्गका कामहरू अगाडि पछाडि दायाँ बायाँ हरेक चिजमा मैले सजाएर राखेको छु। सन्तान, धन्यवाद गर, मन बढाऊ। जसरी विवाहमा दुलही सजिएको हुन्छ, त्यसै गरी उन्नति प्रगतिले मैले पुरा तिमीलाई सजाएको छु। माग मसँग, खोज मसँग, तिम्रो लागि हर समय हरदम म छु। तिमी आफ्नो बुद्धि प्रयोग नगर, मेरो बुद्धिलाई प्रयोग गर। हामी आफ्नो बुद्धि प्रयोग गर्छौँ, काहीँ न काहीँ लड्छौँ। ईश्वरको बुद्धिलाई प्रयोग गर्छौँ, लडे तापनि उठाउने ईश्वर सँगै हुनुहुन्छ, साथमै हुनुहुन्छ। उहाँले बोली मात्रै दिनु भएन, काम गर्नुभएको छ। संसारमा मानिस पद प्रतिष्ठा, धन सम्पत्ति, दुई चारजनाको मान मर्यादा पाएपछि हामी के गर्छौँ? एकदम उम्लिन लाग्छौँ। तर ईश्वर भन्नुहुन्छ, सही तरिकाको डाइरेक्सन भने मैले दिन्छु सन्तान, तिमी नआत्तिऊ। कहिले कहिले मन टुट्ने कुरा पनि आउँछ। जसरी अन्डा भित्रबाट टुट्छ, त्यो चल्लामा परिवर्तन हुन्छ, जीवनमा परिवर्तन हुन्छ। त्यो अन्डा बाहिरबाट टुट्छ, त्यो के हुन्छ? नष्ट भएर जान्छ। त कहिले कहिले अन्डा भित्रबाट टुट्छ, त अन्डा केमा परिवर्तन हुन्छ? चल्ला जीवनमा परिवर्तन हुन्छ। कहिले कहिले जीवनमा टुट्ने खालका कुरा आउँदा पनि हामी ईश्वरीय आत्माको जीवनमा प्रवेश गरेका हुन्छौँ। नयाँवाला परमेश्वरले सुरुवात गर्नुभएको हुन्छ। नयाँवाला काम, नयाँवाला मन, नयाँवाला बुद्धि, नयाँ कामको लागि परमेश्वरले तयार पार्नु भएको हुन्छ। परमेश्वरले बनाउनु भएको हुन्छ। जसरी एउटा माटोलाई पनि त्यो माटोको भाँडा बनाउने मान्छेले लात्तीले हानी हानी, होइन, त्यसलाई कसरी किच्नुहुन्छ, मुछ्नुहुन्छ, तब त्यो माटोद्वारा कस्ता राम्रा राम्रा भाँडाहरू सृजना भएको हुन्छ। त्यो माटोले मलाई लात्तीले हानेको छ, मलाई मुछेको छ, पिसेको छ, दबाएको छ, मलाई गिराएको छ, त्यसले मन कमजोर गर्दैन। ऊ के गर्छ? आफूले आफूलाई समाहित गर्छ। मालिकको हातमा आफूले आफूलाई समाहित गर्छ। तब मालिकले जस्तो भाँडा बनाउन चाहनुहुन्छ, त्यस्तै भाँडा बनाउनुहुन्छ। त्यो माटो परिवर्तन भएर भाँडाहरूमा, सजावटको चिजहरूमा त्यो के हुन्छ? परिवर्तन हुन्छ। चिसो पानी राख्नको लागि त्यो घडा बनेर त्यो तयार हुन्छ। त्यसले प्यास मेटाउनको लागि ऊ तयार हुन्छ। त्यस्तै परमेश्वर पितामा बढ्छौँ, उत्साहित हुन्छौँ। परमेश्वर धन्यवाद, आज पो अँध्यारो छ त, अँध्यारो पछि त उज्यालो आइहाल्छ नि। तपाईँ मेरै साथमा हुनुहुन्छ पिताजी। तपाईँको सामर्थ मेरो लागि छ, तपाईँको योग्यता मेरो लागि छ। तपाईँको योग्यता अनुसारै चलाउनुहोस् है, तपाईँको आत्मा भएर चलाउनुहोस् है पिता। धन्यवाद गर्छु येशू मसीहको नाउँमा। जब बिउ पनि माटोभित्र जान्छ, जमिनभित्र जान्छ, त्यो अँध्यारोमा रहन्छ। त्यो अँध्यारोमा रहनु भनेको, त्यो जमिन मुनि, माटो मुनि जानु भनेको त्यो गर्भमा जानु। जसरी बच्चा पनि अँध्यारोमा हुर्किन्छ, पेटभित्र अँध्यारो हुन्छ, ऊ के गर्छ? भित्र हुर्किरहेको हुन्छ। त एक सुनारले सुनका सामानहरू पनि त्यसलाई गाल्नको लागि, त्यसलाई प्युरिफाई गर्नलाई अँध्यारो रुममा लानुहुन्छ। तब अँध्यारोबाट आएपछि ऊ के हुन्छ? पहिला भन्दा पनि शुद्ध बनेर, टलकदार भएर, चमकदार भएर आएको हुन्छ। त्यो सुन आगोमा पर्छ, त्यो आगोले सुनको अशुद्ध पदार्थलाई नष्ट गर्छ, तर सुनलाई नष्ट भने कहिले पनि पार्न सक्दैन। त्यस्तै त जब आगोको सङ्गतमा जान्छ सुन, तब पहिला भन्दा पनि चम्किएर आउँछ। त्यस्तै जब समस्या हालतको खाडलमा, अन्धकारमा जिन्दगी पर्छ, तब परमेश्वरलाई धन्यवाद, यो गर्भ हो पिता, म नयाँ जीवनमा, नयाँ सोचमा, नयाँ मनमा, नयाँ आयाममा, नयाँ बुद्धिमा, नयाँ ज्ञानमा तपाईँको द्वारा चलिरहेको छु। धन्यवाद पिता, भइसक्यो। परमेश्वरलाई धन्यवाद। मन उठाउँछौँ, विश्वास ईश्वरमा गर्छौँ, परमेश्वरमा भरोसा गर्छौँ, परमेश्वरमा आशा गर्छौँ। परमेश्वरले कहिले पनि निराशा हुन दिनुहुन्न। परमेश्वरले भन्नुभएको छ, आफ्नो आशामा आनन्द गर। तिमीहरूले आफ्नो आशालाई दोधार नगरिकन बलियोसँग थामेर राख, किनकि जसले प्रतिज्ञा गर्नुभयो उहाँ विश्वासको योग्य हुनुहुन्छ। काम गर्नलाई सामर्थ्य हुनुहुन्छ, रोग निको पार्नलाई सामर्थ्य हुनुहुन्छ, ऋणलाई धनमा बदल्नलाई सामर्थ्य हुनुहुन्छ, हालतलाई महिमामा बदल्नलाई सामर्थ्य हुनुहुन्छ, क्रोधलाई प्रेममा परिवर्तन गर्नलाई सामर्थ्य हुनुहुन्छ, डरलाई ह्यापमा बदल्नको लागि सामर्थ्य हुनुहुन्छ, र निराशालाई आशामा बदल्नको लागि सामर्थ्य हुनुहुन्छ। जसले तुच्छ पारेको छ त्यही ठाउँमा उच्च पार्नको लागि सामर्थ्य हुनुहुन्छ। त्यस कारणले परमेश्वरले हर समय हरदम वचनबाट भन्नुहुन्छ, तिमी आनन्द गर। म फेरि पनि भन्दछु, आनन्द गर। त गर्न सक्दैनौ, सहायता माग। तिमीलाई समझले भ्याउन नसक्ने शान्तिले तिम्रो हृदयलाई, तिम्रो जीवनलाई, तिम्रो परिवारलाई, तिम्रो व्यवसायलाई, तिम्रो घरलाई, परिवारलाई, तिमीले पालेका पशु पन्छी चौपाईलाई, पढाइ लेखाइमा सबै क्षेत्रमा मैले रक्षा अनि सुरक्षा गरिरहेको छु। अब चिन्ता के को लागि? अब डर के को लागि? अब कमजोरी के को लागि? अब खराबी सोच के को लागि? आउँछ कहिले कहिले पुरानो बाटो पनि आउँछ, घनघोर बनाएर आउँछ, बादल घनघोर लाग्छ। जब पानीको बर्सात हुन्छ तब त्यो बादल बिग्रिएर जान्छ। त्यस्तै त घनघोरको समस्या जीवनमा बादल रूपी समस्या आउँछ, ईश्वरको आशिष बर्सात हुन्छ, तब त्यो बादल रूपी समस्या के गर्छ? बिग्रिएर जान्छ, नष्ट भएर जान्छ, हटेर जान्छ। परमेश्वरले महिमामा परिवर्तन गर्नुहुन्छ। गर्ने ईश्वर, गर्ने परमात्मा, गर्ने पिताजी हामीसँग हुनुहुन्छ, हाम्रो लागि हुनुहुन्छ। उहाँले कुनै कुरामा पनि हामीलाई कमजोर हुन दिनुभएको हुँदैन। परमेश्वरले हर समय हाम्रा हातहरू थामिरहनु भएको छ। कहिले कहिले लरबरिए तापनि खडा गर्ने परमेश्वर हामीसँगै हुनुहुन्छ। परमात्मा तपाईँलाई धन्यवाद। येशू मसीहको नाउँमा पिताजी, तपाईँको वचनले उठाउनु, वचनले बढाउनु। परमेश्वरलाई धन्यवाद। त एक दिन मिठाईको बिचमा झगडा भएछ, लडाइँ भएछ। अनि लड्डुले भनेछ, म त कति स्वादिलो छु, कति राम्रो पनि छु, मलाई जसले खानुहुन्छ उहाँको पेट भरिन्छ, मिठो पनि हुन्छ, पेट पनि भरिन्छ, म धेरै सुन्दर छु, धेरै मिठो छु, धेरै स्वादिलो छु, लड्डुले भनेछ। फेरि रसबरीले भनेछ, म त रसिलो पनि छु, तिमी भन्दा नि गुलियो त म छु, तिमी भन्दा पनि मिठो त म छु, तिमी भन्दा पनि स्वादिलो त म छु। दुईटाको कुरा चलिरह्यो। फेरि जेरीले सुनेछ, उसलाई पनि चुप लाग्न मन लागेनछ। फेरि जेरीले पनि भनेछ, तिमीहरू दुईटा भन्दा त अझै म स्वादिलो छु, अझै म मिठो छु, हेर्दा पनि राम्रो छु, अनि म अझै स्वादिलो छु भनेर तिनटाको लडाइँ चलिरहेको बेलामा, कम्पिटिसन चलिरहेको बेलामा, प्रतिस्पर्धा चलिरहेको समयमा अनि चिनीले सुनिरहेछ। तब चिनीले भनेछ, तिमीहरू कसैले पनि घमण्ड नगर्दा हुन्छ, यदि म थिइनँ भने तिमीहरू स्वादिलो हुने थिएनौ, यदि म थिइनँ भने तिमीहरू यति मिठो हुने थिएनौ, यति सुन्दर हुने थिएनौ। तिमीहरूको आत्मा त म हो, सबभन्दा अमूल्य त म छु। म थिइनँ भने तिमीहरूको स्वाद कुनै पनि हालतमा रहने थिएन। जब चिनीले भन्यो तब उनीहरू लड्न छोडेर मिल्न सुरु गरे। त्यस्तै हामी कोही कस्तो रङको होलाौँ, कोही कस्तो होला, कोही कहाँबाट होला, तर हामी शरीरमा हामीले विभेद गर्ने होइन। हामीलाई चलाउने ईश्वर सबसे महान हुनुहुन्छ, अमूल्य हुनुहुन्छ, हाम्रो जीवनको मूल हुनुहुन्छ, महिमाको मूल हुनुहुन्छ, आशीर्वादको मूल हुनुहुन्छ। हाम्रो ईश्वर हामीसँग हुनुहुन्छ, हाम्रो पिता हाम्रो लागि हुनुहुन्छ, हाम्रो लागि हर समय। हामी आज यसरी चम्किएर हिँड्नुमा, यसरी गवाही पाउनुमा, यस्ता चमत्कारी कामहरू हुनुमा यो हामीद्वारा भएको होइन, यो सबै भएको को द्वारा? परमेश्वर पिताको द्वारा भएको। मेरो शाखा यति धेरै, मेरो लिडर यति धेरै, मेरो जन यति धेरै, मलाई यतिले मान्छन्, यतिले सम्मान गर्छ, यो चिजमा घमण्ड नगर। परमेश्वर भन्नुहुन्छ मेरो यति धेरै मानिस, म यति सम्पत्तिशाली, यति धनी, यो चिजमा घमण्ड नगर। तिमीहरू यो मन बनाऊ, तिमीहरू सबैभन्दा जीवन दिने दाता त म ठुलो छु। त्यसैले मसँग मन उठाऊ, मसँग माग, मसँग अरू नजिक भऊ।
मलाई खोज, किनकि तिमीले आफूभित्र सब कुरा पाउन सक्छौ। जीवनको लागि चाहिने सबै अनमोल चिजहरू मैले तिम्रो जीवनमा रचेर तयार पारेर राखेको छु मेरो सन्तान। त्यसैले तिमी चिन्ता नगर, तिम्रो चिन्ता मलाई देऊ। तिम्रा चिन्ताहरूलाई जसरी आगोले कागज पाएपछि उति बेलै खरानी पार्छ, त्यसै गरी तिमीले धन्यवाद गरेर चढाइदिएको समस्या उति बेलै खरानी मैले बनाइसकेको छु। यो सामर्थ्यमा बढ्दै जाऊ, यो योग्यतामा बढ्दै जाऊ। तिमीसँग म छु, तिम्रो लागि म छु। कसले भन्नुभएको छ? कसले त सर्वज्ञ पिता परमेश्वरले। त्यसैले धन्यवाद गर्छु पिताजी, हजुरलाई धन्यवाद गर्छु। येशू मसीहको नाउँमा परमेश्वरद्वारा निस्केका सबै वचनद्वारा यहाँहरू सबैलाई मलाई पनि पिताले र उहाँको वचनलाई पालन गर्ने योग्य परमेश्वरले बनाइरहनु भएको छ, मलाई पनि सिकाइरहनु भएको छ। मलाई पनि ईश्वरले उहाँको आत्मिकता र धार्मिकतामा डोर्याइरहनु भएको छ। पिताजी, प्रत्येक आएका वचनलाई एकदमै निर्दोष, निष्खोट र नम्र बनेर, दीन बनेर तपाईँको राज्यमा सधैँभरि अगाडि बढ्ने योग्य पनि तपाईँले बनाइरहनु भएको छ। धन्यवाद पिता। येशू मसीहको नाउँमा विशेष गरेर मङ्गलबारको बसाइमा छौँ। मङ्गलबार भनेपछि हामी अन्य भाषाको शिक्षा पनि हुन्छ। अन्य भाषा जति गर्छौँ त्यति हाम्रो न्याय प्रकट भएको हुन्छ। मानिसबाट गरेको अत्याचार, मानिसबाट भएका अन्यायहरूलाई परमेश्वरले न्यायमा बदल्नु भएको हुन्छ, आशिषमा बदल्नु भएको हुन्छ, महिमा अनि उन्नतिमा बदल्नु भएको हुन्छ। अनि सबै समस्याका जुवाहरू, सबै खराबीका जुवाहरू, ऋणका जुवाहरू, डरका जुवाहरू, मानिसको नजरमा गिराउने शैतानका जुवाहरू, ईश्वरकै नजरमा पनि कमजोर पार्ने तत्त्वहरूलाई पनि परमेश्वरले नष्ट पारिसक्नु भएको हुन्छ। त्यसैले अन्य भाषा जति धेरै गर्छौँ विश्वासको निर्माण हुन्छ, आत्माको निर्माण हुन्छ। जब आत्माको निर्माण हुन्छौँ, जसरी यो भित्तोलाई मुक्काले हान्नु भनेको भित्तोलाई दुख्दैन, हाम्रो हातलाई चाहिँ दुख्छ। त्यस्तै त हामी अन्य भाषामा आनन्दले बढ्छौँ, हामीलाई मुक्का लगाउने तत्त्वलाई चाहिँ दुख्छ, हामीलाई केही पनि हुँदैन। जसरी भित्तोलाई केही हुँदैन, त्यस्तै हाम्रो एक रौँ पनि हल्लिँदैन। पिताले हात हातै थामेर सुरक्षित बनाएर स्वर्गको यात्रामा पिताजीले बढाइरहनु भएको छ। धन्यवाद पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यिनै महान पिताको वचन अनि परमेश्वरको योजना समय भएको छ अन्य भाषाको। सबैजनाले शिर उच्च पार्नुहोस्, मन ठुलो गर्नुहोस्, मन बलियो गर्नुहोस् अनि सबै कुरा ईश्वरमा जिम्मा दिँदै मन बढाउँदै उत्साहित हुँदै बढ्दै जानुहोला। धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। यहाँहरू सबैबाट ओझल पर्दै आजको एकदमै महिमालाई सञ्चालन गर्नुहुने, परमेश्वरमा सधैँ बढ्नुहुने हाम्रो जुनु म्यामलाई पनि धेरै धेरै पिताको महिमा, उन्नति, आशीर्वाद पिताले दिइसक्नुभयो भन्दै यहाँहरू सबैबाट ओझल पर्न चाहन्छु। धन्यवाद पिता, येशू मसीहको नाम।
सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाममा। आज हामी मङ्गलबारको बसाइमा छौँ। यो बसाइ विशेष गरेर हामी अन्य भाषाको दिन भनेर हामीले तय गरेका छौँ। सर्वशक्तिमान परमपिता परमेश्वरको स्तुति अनि आराधना गर्ने दिन, विशेष गरेर आज हामीले स्वर्गको हतियारमा धार लगाउने दिन र आफ्नो ठाउँबाट स्वर्गको हतियार बोकेर आउने तपाईँ सम्पूर्णप्रति पनि म प्रकाशदीप गरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। ईश्वर वनमा होइन मनमा हुनुहुन्छ भनेर हामीले जुन दिन जान्यौँ त्यो दिनबाट जानेनौँ मात्रै, ईश्वरलाई मान्यौँ पनि। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, मेरा सन्तानहरू आज उत्साहित छन्, मेरा सन्तानहरू आज खुसी छन्, मेरा सन्तानहरू आज आशिषित छन्, मेरा सन्तानहरू आज आफैले आफैले भूत आत्माहरू धपाउन सक्ने बनेका छन् भनेर परमेश्वर पनि असाध्यै खुसी हुनुहुन्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म महिमा। शाखा लिडर, शाखा प्रमुख, शाखा उपप्रमुख, केन्द्रीय लिडर सम्पूर्णप्रति पनि म प्रकाश दिवाकरको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। म मेरो भागबाट 5 मिनट काटेर दिन चाहन्छु। एकजना आमा हुनुहुन्छ, धेरै टाढाबाट आउनुभएको छ। आज यहाँ एकपटक माइक समात्ने हिम्मत मात्रै उहाँलाई आयो भने गाउँमा गएर ठुलो महिमा गर्न सक्ने शक्ति सामर्थ्य मिल्नेछ। आज लाखौँको अगाडि, आज हजारौँको अगाडि यो माइक समाउनु मान्छेले भोलि सामान्य जस्तो सुकै ठाउँमा गएर पनि उहाँले माइक समाउन सक्ने त्यो हिम्मत टुट्दैन भनेर मैले उहाँलाई बोलाएँ। र उहाँको हिजो गवाही मैले सुन्दाखेरि मेरो आँगै जिरिङ्ग भएको थियो। सर हजुर, मैले 25 वर्षदेखि हेराउने काम गरेँ, आज 55-56 वर्षको भएँ, तर मैले आज जुटेको 9 महिनामा जति कुरा पाएँ नि, मैले 25-26 वर्ष हेराउँदा मैले 30 वर्ष, 25 वर्षदेखि हेराउने काम गर्नुभयो, 55 वर्षमा आएर समय हेराइराख्नु भएन। तर यहाँ आएको 9 महिनामा जति 30 वर्षमा नपाएको महिमा परमेश्वरले दिनुभयो। त्यसैले आमाकै मुखबाट सुन्ने इच्छा थियो, आमाले भनेर नै जानुभयो। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। सच्चाइ केन्द्र नेपाल एउटा जिउने थलो हो। झिनो आशा बोकेर आउनुहुन्छ, ठुलो उपलब्धि प्राप्त गर्नुहुन्छ। किनकि हाम्रो परमेश्वर भन्नुहुन्छ, म त हृदयबाट भन्छु, मेरो परमेश्वर, हाम्रो परमेश्वर ख्याल ख्यालको हुनुहुन्न, शाश्वत सत्य हुनुहुन्छ, जसले काम गरेर देखाउनुहुन्छ अनि भन्नुहुन्छ, म छु, के त विश्वास गर्दैनस्? मलाई जाँचेर हेर तैँले, तँलाई मैले डाँडामा बसालेको सहरको रूपमा स्थापित गरेको छु, तँलाई कसैले छेक्न सक्दैन, तँलाई कसैले लुकाउन सक्दैन मेरा सन्तान। म यो संसारको ज्योति हुँ, जसरी म ज्योति हुँ भने तँलाई मैले ज्योतिको रूपमा खडा गरेको छु, हाम्रो परमेश्वरले भन्नुभएको छ। त्यसैले आज सर्वशक्तिमान परमपिता, आज हामीले सुन्दै गरेको गवाईहरू हामीले ख्याल ख्याल यहाँ आएर बनाएर भनेको गवाई होइन। मानिसहरूलाई लाग्न सक्छ कहीँ केही पाए कि, केही केही बोले कि, कसैले केही दिएर यो बोले कि भन्ने लाग्न सक्छ, तर होइन, जिन्दगीमा भोगेको गवाई हो। अस्ति एकजना यहाँ मन्त्रीज्यू आउनुभएको थियो, मन्त्रीज्यू, पूर्व मन्त्रीज्यू आउनुभएको थियो। उहाँले भन्नुभयो, मैले आज लाखौँ मानिसहरूलाई खेलाउँदै आएँ, लाखौँ मानिसहरूसँग म नजिकबाट चिन्छु, कसले कसरी बोलिरहेको छ त्यो म बुझ्छु, तर यहाँभित्र बोल्ने मान्छेहरूले बनावटी बोलेका छैनन्, रियालिटी बोलेका छन्, यथार्थमा छन्। राज्यको ध्यान यता नपुगेकै रहेछ। आज हामीले कोठा कोठामा कार्यक्रम गरेका छौँ, तर यसरी फिल्डमा आज यसरी महिलाहरू चाहिँ बोलेको देख्दा, माइक समातेको देख्दा सच्चाइ केन्द्र नेपालतिर राज्यको ध्यान नपुगेकै रहेछ, पुर्याउन जरुरी रहेछ भन्ने एउटा फिल गर्नुभयो। मलाई संसार जिते जस्तो लाग्यो। किनकि आज हामीले यहाँ यथार्थ कुरा सेयर गरेका छौँ। हाम्रो वेदनाको पोको बिसाउने चौतारी हो सच्चाइ केन्द्र नेपाल। आज हामीभित्र भएका हरेक वेदनाका पोकाहरू हामी यहाँ साटासाट गर्छौँ। अनि हामीले हामीभित्र भएका पीरको पोको, वेदनाको पोको, समस्याको पोको, हरेक दरिद्रको पोको, ऋणको पोको, सम्पूर्ण पोकोलाई बिसाएर जान्छौँ र हामी हलुङ्गो हुने ठाउँ हो सच्चाइ केन्द्र नेपाल। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, महान हुनुहुन्छ। मेरो गाउँमा, मेरै बारीमा, हुन त मेरो के भन्नु, यो सबै ईश्वरको महिमा भइरहेको थियो। कोबाट कसरी मलाई थाहा थिएन। कसैले हामी तपाईँको जग्गामा मैले डोजर लगाएर राखेको थिएँ, तपाईँको जग्गामा हामीलाई पाइ पर्ने, हामी परमेश्वरको काम गर्छु भन्नुभयो। ईश्वरकै काम गर्छु भन्नुभएको त हो नि, ल गर्नुहोस् भने, काठ चाहिन्छ भने काठ नै चिर्नुहोस् भने, के के गर्नुपर्छ मैले गर्नुहोस् भने, कसको हो, के हो, कहाँबाट आएको, किन दिने, केही हामीले केही पनि भनेनौँ। हामीले बस तपाईँले परमेश्वरको काम गर्नुभएको छ, गर्नुहोस् भन्दै गयौँ। उहाँहरूले गर्दै जानुभयो, गर्दै जानुभयो। उहाँहरूले हामीतिर सोध्नु पनि भएन, हामीले उहाँतिर सोध्ने ध्यान पनि पुर्याएनौँ। हामी निर्दोष भएर ईश्वरको महिमा बढ्नुपर्छ भनेर बसिरहेका थियौँ। ईश्वरको योजना निशा म्याम, हाम्रो निशा म्याम पुग्नु भएको रहेछ त्यो ठाउँमा। त्यो ठाउँमा पुगिसकेपछि शनिबारको महिमा भइसकेपछि त्यहाँ अलिकति व्यवस्थित देख्नु भएन छ। व्यवस्थित नदेखिसकेपछि त्यो यसरी हो यसरी हो भन्नुभयो। आज त्यहाँबाट 10-12 जना आउनुभएको रहेछ। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। मलाई खुसी लाग्यो, गर्व लाग्यो। त्यो ठाउँमा के के छ भनेर मैले सोधेँ। सर हजुर, हामीले त एउटा टरो मात्र बनाएर बसेका छौँ, अरू केही पनि छैन भन्नुभयो। त्यसो भने हामी केही मानिसहरू आउँछौँ, त्यसपछि हामी पनि त्यहीँबाट, हामीलाई त थाहा थिएन, त्यही होला सच्चाइ केन्द्र नेपालै होला भन्ने हामीलाई हो मात्रै थियो, तर हामी पक्का पक्की थिएनौँ, हामीलाई जानकारी थिएन। अनि मैले त्यहाँको हाम्रो त्यो गाउँको वडा अध्यक्षलाई मैले फोन गरेँ। फोन गरिसकेपछि तत्कालै मैले फोन गरेँ, अब तपाईँले त्यहाँ यसो त्यो हेरिदिन पर्यो, सहयोग गरिदिन पर्यो, प्रकाशजी भन्नुहोस् न के गर्न पर्यो, बत्ती र पानी र टोयलेटको व्यवस्था गरिदिन पर्यो तपाईँले त्यहाँ तत्कालै भनेको। त्यसो भने त त्यहाँबाट पठाउने कागजपत्रदेखि लिएर त्यहाँबाट पठाउने हरेक कुराहरू प्रक्रियागत नै पठाइदिनु होला, मैले बत्ती र पानीको त्यहीँ नजिकै छ, त्यो सबै कुरा व्यवस्था गरिदिन्छु भन्नुभयो। मलाई गर्व लाग्यो सर्वशक्तिमान परमपिता परमेश्वरलाई, किनकि मैले त मेरै हुनुपर्छ, त उसकै हुनुपर्छ, त कहाँबाट आएको हामीले त्यो कहिले पनि भनेनौँ। जसले गरे पनि परमेश्वरको काम हुनुपर्छ भनेर सोच बनाएका थियौँ। आज परमेश्वरले यहीँ ल्याउनु भयो, एकदमै खुसी लाग्यो सर्वशक्तिमान परमपिता परमेश्वरलाई। त्यसैले जे पनि हुन्छ धैर्यका साथ गर्न सक्यौँ भने हामीले हाम्रो जीवनमा परमेश्वरले भनेको कुरा साँच्चै नै प्रकट हुँदो रहेछ। कयौँ वर्षदेखि चलाएर बस्नुभएको थियो, मैले त्यति ध्यान दिन पाएको थिइनँ, तर जब फोन भयो, कन्ट्याक्ट भयो, आज परमेश्वरले त्यो ठाउँमा अब बढाएर लानुहुन्छ, मलाई विश्वास छ सर्वशक्तिमान परमपिता परमेश्वरलाई। त्यसैले तपाईँको जीवनमा कुनै पनि समस्या आएको छ भने धैर्य गर्नुहोस्। पिता, यो भित्र मलाई धैर्य गर्ने शक्ति सामर्थ्य दिनुहोस्। तपाईँको योजनाको बनोस्, तर शैतानको योजनाको नबनोस्। मैले त तपाईँलाई पछ्याएको छु, मैले तपाईँको राज्यको खोजी गरेको छु पिता, मेरा कामहरूमा बाधा पुग्नु हुँदैन पिता, तपाईँको योजनाको हुनुपर्छ परमेश्वर पिता। तपाईँ विदेश जाँदै हुनुहुन्छ, तपाईँ कुनै पनि ठाउँमा जाँदै हुनुहुन्छ, तपाईँ कुनै नाइट हिँड्दै रातिको समयमा हिँड्दै हुनुहुन्छ, तपाईँ परदेश घरदेशबाट परदेश हुनुहुन्छ भने पनि पिता मलाई शैतानको योजनाको होइन, तपाईँको योजनाको चाहिन्छ। मलाई दियाबलसको योजनाको होइन परमेश्वर, तपाईँको योजनाको चाहिन्छ। मैले त तपाईँभित्रको खोजेको छु, म बरु धैर्य गर्छु, म कति धैर्य गर्नुपर्ने हो, अझै म धैर्य गर्छु पिता भनेर धैर्य गरेर माग्नुहोस्। सर्वशक्तिमान परमपिता परमेश्वरले अटुट रूपमा कहिले नटुट्ने प्रेम, कहिले नटुट्ने आशिष परमेश्वरले दिनुहुन्छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नु, यहाँ हामी आएका छौँ, हामी आनन्द खोज्नको निमित्त आएका छौँ, हामी प्रेम खोज्नको निमित्त आएका छौँ। आज खोज्ने नै जाने हो भने त लाखौँ मानिसहरू, हजुरहरू यहाँ आउनुभएको छ भने लाखौँ मानिसहरू पैसा खोज्नको, पैसा कमाउनको निमित्त भौतारिनु भएको छ। तर पनि तपाईँहरू भने यहाँभित्र आएर 3-4 घन्टा परमेश्वरको नाउँमा बिउ छुट्याउनु भएको छ। यो पनि बिउ हो तपाईँहरूको, यो पनि बिउ हो तपाईँहरूको। तपाईँले कसैलाई प्रेम गर्नुहुन्छ त्यो पनि बिउ हो परमेश्वरको, कसैलाई तपाईँले सहयोग गर्नुहुन्छ त्यो पनि परमेश्वरको बिउ हो। तर परमेश्वर भन्नुहुन्छ जहाँ मेलमिलाप छ, जहाँ एकले अर्कालाई प्रेम गर्छ त्यहाँ म हुनेछु। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर ख्याल ख्यालको हुनुहुन्न। म यहाँ किन आएँ होला, के को लागि आएँ होला, कसको लागि आएँ होला नभन्नु होला। तपाईँ यहाँ आउनुभएको छ, आज संसार जित्नु भएको छ। तपाईँले आज संसार जित्नु भएको छ। किनकि मेरो परमेश्वर, हाम्रो परमेश्वर ख्याल ख्यालको हुनुहुन्न, शाश्वत सत्य हुनुहुन्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा, किनकि उहाँले आश्चर्यका कामहरू गरेर देखाउनुहुन्छ। आज हेर्नुहोस् त यी गवाईहरू, हामी त यहीँ पोखराको नजिक नजिक आएका छौँ। रोल्पादेखि, रुकुमदेखि, दोलखादेखि, जिरीदेखि, अघि आउने आमा दोलखादेखि आउनुभएको, कति दिनको बाटो तय गरेर आउनुभयो होला, एकचोटि सोच्नुहोस् त। मेरो जिन्दगीमा नपाएको महिमा, मैले जन्मेबाट आज 55-56 वर्षसम्म नपाएको महिमा मैले 9 महिनाको अन्तरालमा पाएँ र त्यसैले यहाँसम्म आएँ। यो नटजो त्यत्तिकै पाउनुभएको होइन। ईश्वरमा विश्वास गर्नुभयो, ईश्वरमा भरोसा गर्नुभयो, ईश्वरमा आफ्नो मनलाई अटुट रूपमा लगाइराख्नुभयो र आज उहाँले प्राप्त गर्नुभयो।
सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले कसैले पनि यो मन नगरोस्, यहाँ आइसकेपछि म किन आएको रहेछु, म के का लागि आएको छु नभन्नु होला। म शान्ति खोज्नको निमित्त आएको हुँ। मेरो परमेश्वरको राज्यमा म त्यत्तिकै हर कोहीलाई हुन्छ, फेरि नहुने होइन, हर कोहीलाई के हुन्छ भने मन खसाल्न चाहन्छ। सबभन्दा सजिलो काम भनेको तपाईँ हाम्रो हृदयमा थोरै विष हालिदिएर काम गर्न सुरु गर्छ। म के को लागि आएँ नभन्नु होला, म मेरो पिताको महिमा गर्नको निमित्त आएको छु। मैले बिउ छुट्याएको हो यो समय, होइन? त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भजन सङ्ग्रह 9:9 भनिएको यो वचनले मलाई असाध्यै छुन्छ, पक्कै तपाईँहरूलाई छुनेछ। हे मेरो परमेश्वर, पुरा हृदयले म तपाईँको प्रशंसा गर्नेछु। म ख्याल ख्यालको लागि म प्रशंसा गर्ने छैन, म मेरो पुरा हृदयले परमेश्वरको प्रशंसा गर्नेछु। म पुरा हृदयले परमेश्वरमा स्तुति गाउनेछु। म मेरो पुरा हृदयले मेरो परमेश्वरमा म भरोसा गर्नेछु, किनकि मेरो परमेश्वर भरोसा योग्य हुनुहुन्छ। कुनै मानिस होइन मेरो परमेश्वर। खुस पर्दा एउटा कुरा गर्ने अनि बेखुस हुँदा अर्को कुरा गर्ने, त्यो मेरो परमेश्वर होइन। आज मानिसहरूले ईश्वरलाई पाउनको निमित्त, ईश्वरबाट शान्ति प्राप्तको लागि हरेक मानिसहरूले खोज्न त खोजिरहनु भएको छ। कसैले उल्टो माला गरेर खोज्नु भएको छ, कसैले सुल्टो माला गरेर खोज्नु भएको छ, कसैले भोकै बसेर खोज्नु भएको छ, कसैले उठेर खोज्नु भएको छ, कसैले हिँडेर खोज्नु भएको छ, कसैले दुकुरेर खोज्नु भएको छ, कसैले नखाएर खोज्नु भएको छ, कसैले नुहाएर खोज्नु भएको छ, कसैले खोलामा गएर डुबेर खोज्नु भएको छ, कसैले पानीमा गएर डुबेर खोज्नु भएको छ, कसैले भोकै बसेर खोज्नु भएको छ, कसैले वस्त्र परिवर्तन गरेर खोज्नु भएको छ, कसैले वासस्थान परिवर्तन गरेर खोज्नु भएको छ, कसैले भोजन प्राप्त परिवर्तन गरेर खोज्नु भएको छ। तर परिवर्तन गर्नुपर्ने यो हृदय परिवर्तन गर्न जान्नु भएको छैन। न भजन परिवर्तन गर्दैमा पाइन्छ, न वस्त्र परिवर्तन गर्दैमा पाइन्छ, न वासस्थान परिवर्तन गर्दैमा पाइन्छ। केवल यो हृदय परिवर्तन गर्यो भने मात्र परमेश्वरलाई प्राप्त गर्न सकिन्छ। जस्तै इक्जाम्पल, गिलास सबैले देख्नु भएको छ होला। गिलास, त्यसमा दुध खानुहोस् तपाईँले, त्यो गिलासमा दुधको बास्ना आइरहन्छ। त्यो गिलासको बाहिरी भागलाई जति धुनुहोस्, त्यो भित्र दुधको भाग यदि तपाईँले भित्र हात हालेर त्यो गिलासलाई धुनु भएन भने त्यो दुधको दाग त्यो गिलासबाट हट्नै सक्दैन। बाहिर जति धुनुहोस्, महँगो सरफ ल्याउनुहोस्, महँगो साबुन ल्याउनुहोस्, बाहिर जति नै धुनुहोस्, चारतिर धुनुहोस्, तल बस्ने ठाउँमा पनि धुनुहोस्, तर तपाईँले भित्र हात हालेर धुनु भएन भने त्यो गिलास दुधकै बास्ना आउँछ, त्यो दुधकै दाग लागेको हुन्छ। त्यसरी आज हामी संसारमा सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुभएको छ, तिमी खोलामा गएर जति नुहाए पनि, 4 बजे उठेर गएर नुहाए पनि, 3 बजे उठेर गएर नुहाए पनि, तिमी खोलामा गएर 5 बजे उठेर गए पनि, जति महँगो साबुनले नुहाए पनि, तिमी भित्रको भित्रको कालो मैलो तिमीले फ्याँक्न सकेनौ, तिमी नुहाएर पवित्र तिमी कहिले पनि हुन सक्दैनौ। एउटा दुध खाएको गिलासमा तिमीले दुध खाएको गिलासमा भित्र धुन जानेनौ भने त्यो दुधको दाग जाँदैन भने तिमी भित्र भित्र हृदयमा भएको दाग जाला। त्यसैले आज सर्वशक्तिमान परमपिता परमेश्वरले स्वर्गीय स्थानको साबुन दिनुभएको छ, स्वर्गीय स्थानको सरफ दिनुभएको छ, स्वर्गीय स्थानको जाली दिनुभएको छ र हाम्रो हृदय पवित्र भएको छ। र त्यो पवित्र भएको कारणले, आज नम्रतामा ढल्नु भएको कारणले नै तपाईँ परमेश्वरको राज्यमा आउनुभएको र यो ठाउँसम्म आएर 3-4 घन्टासम्म आनन्द भएर बस्न सक्नुभएको, नत्र कोही पनि यसरी बस्न सक्दैन। यहाँ जति पनि अतिथि आउनुहुन्छ, जति पनि फर्स्टचोटि सेकेन्डचोटि आउनेले छक्क पर्नुहुन्छ, के खाएर आउनुहुन्छ होला, त्यो बस्ने ठाउँमा के होला, कसरी बस्नु भएको होला। यो सबै परमेश्वरको कृपा हो, सबै यो परमेश्वरले दिएको आशिष हो, यो सबै परमेश्वरले गरेको, सबै परमेश्वरको चमत्कार हो। यो पनि कोही पनि मानिस आनन्दसँग यसरी बस्न कोही पनि सक्दैन, तर त्यो धैर्यता तपाईँहरूलाई परमेश्वरले दिनुभएको छ। आनन्द भजन आउँछ, नाच्नुहुन्छ, वचन आउँछ, आनन्दसँग सुन्नुहुन्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई मसीहमा करोड, किनकि म पुरा हृदयले तपाईँको प्रशंसा गर्नेछु, तपाईँका सबै आश्चर्य कर्महरूको वर्णन गर्नेछु। मेरो परमेश्वरले गर्नुभएको आश्चर्य कामहरू, आश्चर्य कामहरू गर्नेछु। मेरो परमेश्वरले, अस्ति मैले एउटा भिडियो हेरेको थिएँ, एकजना महिलाको छातीमा सानो दाना थियो, त्यो दानाबाट ठुलो हुँदै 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 बेसरी ठुलो ढुङ्गा भन्दा पनि साह्रो। जब परमेश्वरमा विश्वास गर्दै जानुभयो, त्यहाँबाट किरा झरेको मैले भिडियो पनि देखेँ। यस्तो त्यो मेडिकल इक्विपमेन्टले त्यो किरा कहिले पनि देखेन। जुन दिन रोमी 10:9 अङ्गीकार गर्नुभयो, परमेश्वरको राज्यमा आउनुभयो, अनि त्यो किराहरू फुटेर झरे त्यो स्थानबाट। त्यो मेरो परमेश्वरले गर्नुभएको आश्चर्य काम हो। म उसको वर्णन गर्छु। मेरो परमेश्वरले गर्न सक्नुहुँदो रहेछ। मेरो परमेश्वरमा सम्भव रहेछ। मेरो परमेश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले म तपाईँमा रमाउने छु पिता, म तपाईँमा आनन्दित हुनेछु। म तपाईँमा सङ्घर्ष गरे पनि म तपाईँमा गर्नेछु। म सुरु सुरुमा एकदमै सङ्घर्षमा थिएँ, धेरै विश्वास गर्ने थिएन म। जब मेरो छोरीको जीवनले मोड लियो तब मैले विश्वास गरेको हुँ। अनि घरमा आउँदै जाँदै गर्नुहुन्थ्यो। हामी सुसमाचार सुनाउने क्रममा थियौँ। त्यो समयमा घर सानो थियो, अलि व्यवस्थित थिएन। अनि जति पनि बिमारी बच्चाहरू आयो भने हामी शुद्धै खाटमै सुताउने थियौँ। त्यहाँ बच्चाले पिसाब गरिदिनुहुन्थ्यो, दिशा गरिदिनुहुन्थ्यो, फोहोर हुन्थ्यो, हामीलाई घिन लाग्ने थिएन। अनि उद्धार खोज्ने मान्छेहरूले आउनुहुन्थ्यो, घर हेर्नुहुन्थ्यो, अनि त्यो खाटहरू त्यो बच्चाले सुतेको फोहोर देख्नुहुन्थ्यो। अनि चिया पसलमा मैले सुन्थेँ, माग तिमीले पाउँछौ भन्नुभएको छ उहाँहरूले। उहाँहरूकै खाटहरू त्यसरी गनाएको छ, बच्चा त्यसरी लडेको छ, पिसाब गरेर त्यस्तो छ, अनि तिमीले यस्तो कुरा नि पत्याउँछौ भनेर कुरा काट्नुहुन्थ्यो। मेरो परमेश्वरले बिस्तारै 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 दिँदै जानुभयो, दिँदै जानुभयो। मैले घर बनाएँ। फेरि मैले के सुने भन्दाखेरि, कहाँबाट ल्याएर बनायो त नि यो मान्छेले, कसरी गरेर बनायो त नि यो मान्छेले। मेरो उन्नति भयो, मेरो प्रगति भयो, मेरो परमेश्वरले आशिष दिँदै जानुभयो। मैले भनिरहेँ, भन्न छोडिनँ। यदि मैले गरेको परमेश्वरमा तपाईँहरूले विश्वास गर्नुभयो भने तपाईँले पाउनुहुन्छ भन्न आजसम्म 16 वर्ष भयो छोडिनँ भने मलाई दिनुहुन्न र? मलाई दिनु भएन र? जहाँ हामीलाई उठाउनको निमित्त, जहाँ हामीलाई बाटो बन्द गर्नको निमित्त षड्यन्त्र गरियो, जहाँ हामीलाई बत्तीका पानीका पाइप काटिए, आज परमेश्वरले त्यो ठाउँमा स्थापित गरेर राख्नु भएको छ। अनि अब आएर कहाँबाट ल्याएर बनायो, कसरी बनायो, किन बनायो? हिजो म त्यो समयमा हुँदा नि आफ्नै हालत त्यस्तो छ, अनि अरूलाई दिन्छ भनेर बस्नु भएको छ, पत्याउनुहुन्छ भन्ने पनि मैले सुने। आज यसले कहाँबाट लिएर आएर बनायो भन्ने पनि मैले सुने। के गर्दा चाहिँ सुख पाइन्छ त नि हजुर? त्यसैले किनकि मैले कसैको पनि कुरा सुनिनँ, मैले केवल एक ईश्वरको कुरा सुनिरहेँ। पिता दिनेवाला पनि तपाईँ, मलाई जहाँबाट परमेश्वरले भनेको कुरा मेरो जिन्दगीमा लागू भएको छ भने तपाईँहरूको जिन्दगीमा पनि लागू हुनेछ। हे मेरा सन्तान, जुन ठाउँमा तँलाई तुच्छ बनाउने छन् त्यो ठाउँमा म उच्च छु भनेको कुरा आज मेरो जीवनमा लागू भएको छ, तपाईँहरूको जीवनमा लागू हुँदैन र? धैर्य त गर्नुहोस् न, छिट्टो नखोज्नुहोस् न। अनि मेरो परमेश्वरले गरेको आश्चर्यका कामहरू म किन गर्दिनँ? आज मलाई कोट फेर्दा रिस गर्नुहुन्छ, म किन कोट फेर्दिनँ? म झुत्रे झाम्रे भएर हिँड्दा पनि त तपाईँ उहाँहरूले कुरा गर्नेले त कुरा गर्न त नछोड्नु हुँदो रहेछ नि त। ऊ आफै झुत्रे झाम्रे भएर हिँडेको छ, हामीलाई दिन्छ भन्छ, कुरा काट्नु त हुँदो रहेछ नि त। म त मेरो परमेश्वरसँग मागेको छु, पिता अझै सुकिलो मुकिलो बनाएर हिँडाउनुहोस् भनेको छु, अझै आनन्दित बनाउनुहोस् भनेको छु। मेरो परमेश्वरले मलाई गर्नु पनि भएको छ, मलाई दिनुभएको छ। जहाँ बास उठाउँछु भनेर समाज लागेको ठाउँमा आज जरा गाडिदिनु भएको छ। मलाई गर्व लाग्छ, साँच्चै नै ईश्वरले दिनु हुँदो रहेछ। आज परमेश्वरले वाउ भन्ने बनाउनु भएको छ। आशिषका मूलहरू फुटाउने छु भन्नुभएको छ, साँच्चै नै फुटाउनु भएको छ।
सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा। त्यसैले मलाई दिने ईश्वरले हजुरहरूलाई नै दिनुहुन्छ, हजुरहरूलाई दिने ईश्वरले तपाईँसँग जोडिनेलाई पनि दिनुहुन्छ, तर धैर्य चाहिँ गर्नुपर्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। म मसीह येशूको नाममा। मलाई एकजनाले हिजो बेलुका फोन गरेर सोध्नुभयो, सर हजुर मैले नजानेको र नबुझेको कुरा, समय निकै नै छोटो छ, अब म यही टपिक्समा जान्छु र बिदा हुन्छु। परमेश्वर हुनुहुन्छ मैले माने, परमेश्वरले यो दुष्टहरूलाई किन सखाप गर्नु भएन सर हजुर, मलाई यो कुरा असाध्यै जान्न मन लाग्यो भनेर सोध्नुभयो। मैले पनि के जवाब दिने, हो त नि, म त मान्छे हुँ, अब मेरो त छोटो बुद्धि हुन्छ, परमेश्वरको त पछाडिसम्म हुन्छ। म भएको भए, मेरो दुश्मन भएको भए म मेट्न चाहन्थेँ होला। अब परमेश्वरले त्यस्तो दुष्ट काम गर्नेलाई किन राख्नु भएको सर भन्दा, हो कुरा सही छ, उहाँले भनेको कुरा गलत छैन। अब मैले यहाँ जवाफ दिन सकिनँ भने म गलत हुन सक्छु, मैले के जवाफ दिने, यो त परमेश्वर जान्नुहुन्छ, नदी पनि हुँदैन। अब तपाईँहरूले पनि लाग्न सक्छ, हुन पनि हो, जब परमेश्वर हुनुहुन्छ भने यो दुष्टहरू किन भएका होलान्, यसलाई निमेष्ट नै पारे पनि हुने हो। तर परमेश्वरको योजना त्यो होइन। परमेश्वरले, अनि मैले भने उहाँलाई, सर हजुर तपाईँले भनेको कुरा सही हो, किनकि परमेश्वरले दुष्टहरूलाई निमित्यान नै पार्न पनि सक्नुहुन्थ्यो होला, तर त्यसमा पनि योजना छ। तर एउटा कुरा याद गर्नुहोस् त, उसले दुष्टको उसले राज्य पो पाएको होला, तर परमेश्वरले आफ्नो सिंहासन त छोड्नु भएको छैन, त्यो अधिकारको कुर्सी त दिनुभएको छैन, त्यो अधिकारको कुर्सीमा लिएर गएर दुष्ट आत्मालाई राख्नु भएको छैन, बरु त्यो अधिकारको कुर्सीमा हामीलाई राख्नु भएको छ। अनि त्यो नहुने हो भने पनि त हाम्रो आँखा खुल्न परेन र सर हजुर, नत्र हाम्रो आँखा कहाँ चाहिँ खुल्छ त नि, कसरी खुल्छ त नि? यो परमेश्वरले चाहनु भएको भए निमित्यान नै पार्न सक्नुहुन्थ्यो, मान्छेहरूको आँखा खुलोस् भनेर छोड्नु भएको नि सर हजुर भनेको हो सर हो, साँच्चै हो र मैले अलिक कुरा बुझेँ सर भन्नुभयो क्या। किन भन्दाखेरि सायद त्यो नभइदिएको भए पनि सायद हाम्रो आँखा खुल्ने थिएन होला। आज अझै हामी भ्रम र अन्धकारमा हामी रमाइरहन्थ्यौँ, त्यही भ्रमको कुरामा हामी साँच्चै नै गरिरहन्थ्यौँ। त्यसैले परमेश्वरले के गर्नुभएको छ त, उसलाई के गर्नुभयो, आफ्नो सिंहासन आफ्नो अधिकारको कुर्सीमा राख्नु भएको छैन, तर राज्य त, तर उसले पनि उसको ठाउँमा उसले पनि गरेको छ, तर दण्ड त उसले पनि भोगेको छ। त्यसैले मैले उहाँलाई भने यो सबै ईश्वरको योजना अनुसार भएको छ र हाम्रो आँखा खोल्नको निमित्त यो शैतान। त्यसैले आज शैतान हामीमाथि हाबी हुन सकेको छैन, हामीलाई नष्ट गर्न सकेको छैन। उसले कोट्याउँछ, बाँदरले जसरी हाँगा हल्लाउँछ तर फेद हल्लाउन सक्दैन नि, त्यसरी उसले हाँगा हल्लाएको छ तर फेद हल्लाउन सक्दैन। परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। जस्तै मेरो छोरा चार भाइ छन्, दुई भाइ असाध्यै चोर भए, फटा भए, बैगुनी भए। आमा बाको मन, आमा बुवाको मन, चोरै भए नि फटाए भए नि जस्तै सुकै भए पनि त्यसलाई नासै गर्न चाहिँ आउँदैन रहेछ, नआउँदो रहेछ। बरु सुध्रिन्छ कि, सही बाटोमा लाग्छ कि, सही मार्गमा लाग्छ कि भनेर हरेक प्रयत्न हुँदो रहेछ, तर सिधै हाल्ने निम्त्याइहाल्ने कुनै बा आमाको पनि मन नहुँदो रहेछ। त्यस्तै आज परमेश्वरले पनि ए दुष्टहरू हो, ए शैतान, ए दियाबलसहरू, अझै पनि सत्मार्गमा आऊ भनेर परमेश्वरले चान्स दिनुभएको छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। त्यसैले आजको दिनमा तपाईँहरूको विश्वास, जुन विश्वासका साथ तपाईँहरू यो ठाउँमा आउनुभएको छ, त्यो विश्वासलाई एक ढिक्का हुन दिनुहोला, अलिकति पनि तलमाथि हुन नदिनुहोस्। किनकि जब तपाईँको विश्वासमा कमी हुन्छ नि, जब तपाईँको विश्वासले थोरै ढलपल गर्छ नि, तब शैतानिक वाला आत्माले काम गर्न सुरु गर्छ। त्यसैले त्यो विश्वासलाई सधैँ अडा र खडा बनाएर राख्नुहुन पनि अनुरोध गर्दै सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाममा। तपाईँहरूको घर घरमा ईश्वरको आशिष रहोस्, दुःख कष्ट दरिद्रताले कहिले पनि बास नपाओस्, उन्नति रहोस्, प्रगति रहोस् सदा सदा। ती शिरमाथि पीर कहिल्यै नपरोस् पिता, सधैँभरि आशिषित रहोस्। तपाईँहरूका नाना नानी, काका काकी, मामा, भाइ भतिज जो कोही पनि घरदेश भएर परदेश हुनुहुन्छ भने पनि उहाँहरूको जीवनमा पनि भरिपूर्ण आशिष रहोस्, उन्नति रहोस्, प्रगति रहोस्। रोग अनि शोक अनि दुःख कष्टको त्यो आँखामा, कसैको पनि आँखामा आँसु नआओस् पिता। आँसु आओस् त खुसीको आँसु आओस्, तर भुइँसम्म खस्न नपाओस् भन्दै म तपाईँहरूबाट ओझेल पर्छु। हस्त, नमस्ते।